त्यतिकै बारेर बस्नुहोस्। अझ हाम्रो त सहिलो छ नि, यो कपाल पनि काट्नु पर्दैन, सेतो लुगा लाउनु पर्दैन, त्यत्तिकै छुइछाइ नगरिकन यसो सादा भोजन खाँदै बस्नुहोस्। अनि एकैचोटि 10 दिनमा, 7 दिनको न्यानोमा गरिसकेपछि 10 दिनमा एकैचोटि केस काटेर, होइन, पिण्डदान गरेर अनि पिण्ड सेलाएर अनि केस काटेर नुहाइधुवाइ गरेर अनि सेतो लाउनुहोस्। यो चाहिँ ठेट हाम्रो नेवारको कर्म हुन जान्छ। अब बरु त्यसो गर्न सकिन्छ, सकिएन भने सुरुदेखि त्यत्तिकै बारेर बसौँ, न्यानोमा गरौँ, 5 दिनमा बरु चेलीबेटीलाई चोख्याइदिउँ, अनि 10 दिनमा 10वटा पिण्डदान गरौँ। 10वटा पिण्डले चाहिँ त्यो मरेर जाने मान्छेको एउटा शरीर बन्छ अरे मान्यता। त्यसै गरेर 11औँमा हामी वृषोत्सर्ग गर्छौँ। वृषोत्सर्ग भनेको अब वृषोत्सर्ग त अहिले छैन, हामी घसु गर्छौँ। घसु भनेको घर शुद्धि गर्छौँ। किन घसु गरिन्छ भने 11 दिनमा भने 12 दिनमा हामी पितृ, जस्तो बुवा बित्नु भएको छ, अजा, जिजु अजा, अर्को अजालाई बोलाएर चाहिँ हामी त्यहाँ राख्छौँ। र अनि त्यो जुठो घरमा उहाँहरूलाई देउता बनिसक्नु भएको छ, पितृ देवता बनिसक्नु भएको छ। जुठो घरमा कसरी बोलाउने भनेर 11 दिन हामी घसु गर्छौँ, घर शुद्धि गर्छौँ, हवन आदि गर्छौँ। अनि 12 दिन उहाँहरूलाई बोलाएर त्यो छेउमा राखेर मर्ने मान्छेको पिण्डलाई तीन टुक्रा पारेर उहाँहरूसँग मिलान गरिन्छ। त्यो गरिसकेपछि अनि बल्ल हाम्रो मरेर जाने मान्छे प्रेत आत्माबाट पितृदेवता बन्नुहुन्छ। त्यसैले त्यो दसैँ दिनमा गर्नुपर्ने भएकोले बरु यता अगाडि सबै छोड्न सकिन्छ, गाह्रो भयो भने। किन पितृलाई गाह्रो भयो, बर्खा मास छ, झरी बादल छ, पुसको जाडो छ, नुहाउन सकिँदैन, आदि इत्यादि छ भने बरु अगाडि नगरौँ, दसैँ दिनकोमा गरौँ, तर 10 दिन चाहिँ नघटाउँ, कर्म घटाएर एकचोटि गर्न मिल्छ भनेर हामीलाई गुरुले सिकाउनु भएको छ। सकेसम्म अवधि, दिनावधि नघटाउँ। त्यस्तै परिस्थिति आयो भने त्यसलाई वंशकै निर्णय गरेको छैन, तर परिस्थिति त्यस्तो पर्यो भने हामी यसो अवलोकन गरेर ल यहाँ चाहिँ यति दिनमा सकिदिनु, होइन, अशक्तलाई छुट्छ भनेर श्राद्धमै छ नि। अब यहाँनिर तोरी छरेको छ, यताबाट हिँड्नु हुँदैन भनेर बार बारेको छ। अब यताबाट हात्ती आयो, यताबाट बाघ आयो, कहाँबाट त्यो चाहिँ बुझ्नु परेन। त्यस्तो बेला मात्रै गर्ने हो क्या त्यो छुट? त्यो कसले किन पितृले छुनु हुँदैन, छुनु हुन्छ त? अब ऊ चाहिँ भुइँदुखाले फत्रै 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 छुनु हुँदैन भनेर हुन्छ र? त्यहाँ गुरुलाई फोन गरेर सोधिरहनु भइन्छ।
दुईटा जिज्ञासा रह्यो।
हजुर।
मैले अलिकति छोटाएँ, होइन? एउटा चाहिँ अघि आएको छ, यो मेन्सुरेसन हुँदा, होइन, महिलाहरूको सामान्यतया 4 दिन बारिन्छ घर परिवारमा, होइन? र देव कार्यमा 5 दिन बार्छन् होला, र पितृ कार्यमा 7 दिन।
हजुर।
यो 5 दिन र 7 दिनको यो चाहिँ खासमा के हो? पितृ कार्यलाई 7 दिन, होइन?
हजुर।
देव कार्यमा चाहिँ 5 दिन बार्ने गरिन्छ। यो खासमा चाहिँ के हो यो?
अत्यन्तै अप्ठ्यारो क्वेसन सोधिनु मलाई। अत्यन्तै अप्ठ्यारो मेरो लागि यो, है। थोरै हजुर, हजुर।
जिज्ञासा मात्र हो।
अब थोरै कोसिस गर्छु। अब त्यही हो, अलिकति चाहिँ त्यही हो। अब बार्ने के त? अब बार्ने भन्नाले हामी के गर्छौँ भने, पहिला पहिला, अहिले त गरिँदैन होला, पहिला पहिला के गर्थे हाम्रो अजीहरूले, माहरूले के गर्नुहुन्थ्यो भने, तैँले त्यहाँ भित्र खाना पकाउँदैन, उता मल सर्नु हुन्छ भन्छ। मल सर्नु चाहिँ मल बोक्नु चाहिँ हुन्छ अरे, खाना पकाउनु चाहिँ हुँदैन। त्यो मल, त्यो चाहिँ एउटा के भने, तिमी नछुने भएको छौ भनेको के हो? अरू केही काम छुनु हुँदैन, तिमीले आराम गर भनेको छौ है। नछुने भने त्यो त्यस्तो हेला गरेर बोलेको शब्दै होइन त्यो। तिमी आराम गर भनेको थियो। अब त्यो नबुझेर यता खाना पकाउनु चाहिँ हुँदैन, पानी छुनु चाहिँ हुँदैन, उता मल सर्नु चाहिँ हुन्छ, दाउरा बोकेर ल्याउनु चाहिँ हुन्छ, त्यो पनि गलत होइन। त्यो उहाँहरूले नबुझेर त्यसो गराउनु गर्नुभयो, गरियो पनि होइन, त्यस्ता दिनहरू कटेर गए। अब त्यस्तो बेलामा मलाई लाग्छ खाना पकाउन चाहिँ हुन्छ। अहिले भलै दैनिक नुहाउनु चाहिँ पर्छ, सरसफाइ चाहिँ ध्यान दिनु चाहिँ पर्यो। अब एकल परिवार हुन्छ नि, जस्तो श्रीमान श्रीमती मात्रै हुन्छ, अनि श्रीमानलाई खानै पकाउन आउँदैन, अफिस त जानु पर्यो, होइन? त्यो भनेर बस्नुभन्दा देवतालाई चाहिँ सम्मान गरेर, देवता भन्दा पितृ भने चाहिँ पितृकै भएकोले पितृ भनेको थियो। रिसाइहाल्छ नि, सानो कुरामा रिसाइहाल्नुहुन्छ पितृ। पितृ रिसाए भने सकियो। न तपाईँले हामीले हाँकेताकेको कुरा पुग्छ, न कुनै काम सफल हुन्छ। पितृ रिसायो भने ठुलो हाम्रो घरमा झैझगडा हुन्छ होइन, सोचेको काम केही सफल हुँदैन। त्यही भएर उहाँहरूलाई सम्मान गरेर 7 दिन राखिएको। त्यस्तो ठुलो नराम्रो कुरा हो जस्तो लाग्दैन मलाई। त्यो पिरियड भनेको एउटा फुल फुलेको हो, त्यो प्राकृतिक कुरा हो, त्यसलाई त्यस्तो गर्नुपर्छ जस्तो मलाई लाग्दैन। भलै सरसफाइमा ध्यान दिनु पर्यो, तर त्यो खानै पकाउनु हुँदैन। मैले मेरो श्रीमानलाई खाना पकाउनै खुवाउनै हुँदैन, मलाई पाप लाग्छ भन्नु चाहिँ भोकै पराउलाई चाहिँ धर्म हुने कुरा पनि छैन, मलाई त्यो लाग्छ। देवतालाई थोरै, पितृलाई अलिक धेरै भ्याउँदाखेरिको अवस्थामा त्यसो गरिएको हो जस्तो लाग्छ। यसको शास्त्रीय मान्यता मलाई पनि थाहा भएन, मैले हजुरलाई सरी भने। म नोट गर्छु, म खोजी गर्छु होइन, म नोट गर्छु, खोजी गर्छु।
गुरुबाट पाएँ। मेरो अन्तिम जिज्ञासा,
हजुर ल, अब मैले यतापट्टि चेलीबेटीहरूलाई तताहरूलाई मैले फर्केर मैले भने उहाँ सर जाँदै हुनुहुन्छ, उहाँको जिज्ञासासँग यहाँको मिल्यो भने त्यसलाई क्यान्सल गरिदिनुहोस्।
मेरो अन्तिम जिज्ञासा है, मेरो अन्तिम छ जिज्ञासा त धेरै थियो, मैले अघि पनि भने। अब हामी धनकुटामा प्रदेश 1 मा 142 जना पुरोहित उत्पादन, धनकुटामा 4 जना होइन, 2 जना जोरबिसे, 1 जना छतर जोरपाटी, 1 जना यसरी अब हामी यसको आज अलिकति ध्येय पनि त्यही होला सायद होइन, धनकुटा अलिकति कमाइ पनि छ र हामीले यो संस्कार र संस्कृति नै नेवारी पुरोहितबाट नै गर्नुपर्छ भन्ने पनि हो।
हजुर
र यो पुरोहित अब हामीले उत्पादन गरिरहँदाखेरि जस्तो अब यो पुराणहरू होइन, राधिका दास आदि इत्यादि यहाँ महिलाहरूले वाचन गरिरहेको पण्डितहरूबाट भइरहेको छ। यो पुरोहित बनाउने क्रममा चाहिँ महिलाहरू योग्य हो कि होइन, उहाँहरूले यो पुरोहित बन्न, जस्तो अब हामी धनकुटामा पनि अब हाम्रा पुरोहितहरू प्रायः पुरुष नै हुनुहुन्छ होइन, यो मिल्छ मिल्दैन।
सर हजुरलाई मैले त्यही रोकेँ, उहाँको जिज्ञासा मैले बुझिसकेँ है। अब जहाँसम्म 124 जना कति भन्नुभयो, 142 जना हामी गुरु पुरोहित तालिम लिएको मात्रै, 142 जना, तर त्यसको 3 भागको 1 भागले मात्रै गर्दैछौँ। कमजोरी त्यहाँ भयो नि त। तालिम लिनुभयो, अब घचेर पठाएर तालिम लिएले त कहाँ गर्छ त? म गर्छु भनेर सुरु गर्नेले मात्रै गरेको छ नि त। म जान्छु, म सिक्छु, मैले संस्कार थाम्नुपर्छ भनेर सिक्नेले मात्रै गर्नुभएको छ। अर्काले घचेर तपाईँले गर्नु, तपाईँले सक्नुहुन्छ भनेर घचेर पठाएकोले गर्नुभएको छैन। अब अप्ठ्यारो धेरै छ, गुरु बन्नलाई अप्ठ्यारो धेरै छ, अब पुरोहित बन्नलाई अप्ठ्यारो धेरै छ। पहिलो कुरा रिस छोड्नु पर्यो, दोस्रो कुरा जाँसी छोड्नु पर्यो भन्दा सगुन चाहिँ खान पाइन्छ नि फेरि। त्यो सगुन पनि हुँदैन भनेको म पुरोहितै हुने थिएन। त्यो सगुन पनि हुँदैन भनेको म पुरोहितै हुने थिएन।
सगुन भन्ने खान पाइएन।
अब पहिलो रिस छोड्नु पर्यो, अर्को होइन थोरै त लिन मिल्यो नि त, त्यसलाई त औषधिको रूपमा, त्यसलाई सगुनको रूपमा। अब थोरै यति 60 ml भनेको छ क्या, 60 ml त्यो पनि 3 पल्ट थप्दाखेरि त्यति पुग्नु पर्यो।
खुट्टा बगाएर हिँड्नु चाहिँ भएन।
60 ml एक दिनमा एकजनाले। हजुर, त्यहाँ सुरुमा 30 ml दिएको हुन्छ होइन, अनि भरे 15 थपिन्छ, अनि 60 ml भने कति हुन्छ, त्यति मात्रै हो सगुन भनेको। त्यहाँभन्दा बढ्दा पनि बैगुन भइहाल्छ। मजाले बसिरहेको मान्छे अहिले के भन्छ अरे भनेर छाडिहाल्छ, त्यो चाहिँ बैगुन हुन्छ क्या। यहाँले देख्नु भएको छ भने त्यो एउटा रक्सी हुन्छ नि, ट्रिपल एक्स भएको, के भन्छ त्यसलाई, त्यो एक्स भनेको रोमन भाषामा 10 हो, 3टा एक्स भनेको 30 हो। यसले 30 दिन पुग्यो है भनेर त्यो लेखिदिएको क्या। अब हामी तालपुरी एकै दिनमा भ्याइदिइहाल्छ। हजुर हजुर, होइन ल भन्नुहोस्,
ल हेर।
अब म उहाँको सँगैको अर्को प्रश्न, उहाँले अर्को के सोध्नु, महिला दिदी बहिनीले अथवा महिलाहरूले पनि यो तालिम लिन मिल्छ मिल्दैन? कति सहज, कति सजिलो प्रश्न सोधिदिनु मलाई भन्यो नि फेरि। अब राधिका दासीको महिला होइन र?
राधिका दासी। त्यस्ता अरू धेरैवटा महिला हुनुहुन्छ ब्यासमा बसेर पुराण भनिराख्नु भएको छ। यो त हाम्रो कर्मकाण्डको लागि किन हुँदैन? मैले मेरी छोरीलाई यही ग्रह शान्ति, सत्यनारायणको पूजा, न्वारन, पास्नी, छेवर, व्रतबन्ध गर्न सिकाइसकेको छु। र गत वर्ष होइन, 79 होइन, 80 सालको इटहरी विराटचोकको तालिममा उनी सहभागी भएर सर्टिफिकेट लिइसकेकी छन्। मैले योभन्दा अगाडिको अन्तर्क्रिया कार्यक्रम सङ्खुवासभामा राखेको थिएँ। म बिरामी थिएँ, हस्पिटलमा थिएँ। त्यति बेला मेरो नेतृत्व गर्दै उनी सङ्खुवासभा पुगेर मैले जस्तै यसरी नै बोलेकी थिइन् उनले। र मैले तताहरूलाई, बहिनीहरूलाई, एकदम युवाहरूलाई अझ यो चाहिँ कस्तो भने त्यो त्यही 4-5 दिन 7 दिन अलिकति अप्ठ्यारो पर्छ, त्यति बेला छोडिदिउँला। नत्र किन मिल्दैन? छोरी मान्छेले भुइँमा साइकल गुडाउनुदेखि लिएर आकाशमा प्लेन उडाएका छन्। राष्ट्रपति प्रधानमन्त्री महिला छन्। इन्डियामा 9 वर्ष शासन गरिन् इन्दिरा गान्धीले, ती पनि महिलै थिइन्, होइन? सीता भुर्कुटी सबै महिलै हुन्, होइन र? यहाँहरूलाई हामीले तल पारेकै होइन, त आफै तल पार्नुभएको। हामीले त सम्मान गरेका छौँ। बसमा चढ्नुहोस् त, त्यहाँ महिला सिट हुन्छ, पुरुष सिट हुँदैन, त्यो सम्मान गरेर राखेको हो।
अस्वस्थ हुन्छ नि त, अपाङ्ग हुन्छ।
अनि त्यो पुरुष सिट देख्नुभएको छ कहीँ कतै यहाँहरूले?
ज्येष्ठ हुन्छ।
पुरुष सिट त गाडीमा हुँदैन, महिला सिट हुन्छ। त्यो बेग्लै कुरा हो, त्यो त असुविधा भइहाल्यो। अब अर्को, अब नारी दिवस छ, पुरुष दिवस भेट्नु भएको छ यहाँहरूले? त्यो सम्मान गरेर राखेको हो। अब दसैँमा टिका लगाइँदाखेरि नि, दसैँमा टिका लगाइँदाखेरि राम्रो सुनेको मैले, आयु द्रोणसुते श्रेयो दशरथे शत्रु सायं राघवे ऐश्वर्ये नौसे गतिस्तपवने मानञ्च दुर्योधने सूर्य सन्तबले सत भनेर चाहिँ पुरुषलाई चाहिँ त्यो अराएको रहेछ क्या, तिमी सूर्य जस्तो बलेर बस्छ, तिम्रो आयु चाहिँ फलानाको जस्तो होस्, दशरथ जस्तो आयु होस् भनेर भनेको रहेछ, तिमी त्यस्तो बन भनेको रहेछ, अराएको रहेछ। अब छोरी मान्छेको राम्रो ध्यान दिएर सुनेको, जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवे धात्री स्वाहा स्वधा नमस्तुते। अम्मामा तिमी त यस्ती छौ, तिमीलाई त मेरो नमस्कार छ, तिमी त काली जस्ती छौ, देवी जस्ती छौ, तिमीलाई मेरो नमस्कार छ। हेर त, त्यो आफूभन्दा ठुलो मान्छेले आशीर्वाद दिएकै होइन रहेछ क्या, सम्मान गरेको रहेछ। हामीले सम्मान गरेका छौँ छोरी मान्छेलाई। त्यसो भए यहाँहरूले ठाउँ खोज्नु पर्यो, अधिकार खोज्नु पर्यो, पाइएन भने। तर हामीले चाहिँ म पुरुष हुँ, म पुरुष हुँ, तर मैले महिलालाई सम्मान गर्ने गरेको छु। सम्मान गर्नुपर्छ, किनभने हामीले एउटा श्लोक छ नि त, यत्र नार्यस्तु पूजयन्ते रमन्ते तत्र देवता भनेको छ। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता पनि खुसी हुन्छन् अरे। त्यस कारणले गर्दाखेरि नारीलाई सम्मान गर्नुपर्छ, सम्मान गर्न सिक्नुपर्छ। अब अझै थपौँ, यहाँहरूले श्रीमतीलाई सम्बोधन गर्दाखेरि के भन्नुहुन्छ? नामबाट बोलाउनुहुन्छ कि ए फल्ना कि आमा भन्नुहुन्छ कि होइन, के भन्नुहुन्छ? जे भने पनि, तँ भने पनि, तिमी भने पनि, जे भने पनि मायाले श्रद्धाले भन्नुहुन्छ भने तँ भन्दा पनि के आपत्ति भएन। तर मैले चाहिँ मेरो श्रीमतीलाई, जीवनसाथीलाई तपाईँ भनेर सम्मान गर्ने गरेको छु। अलिकति दुखी आएर उदाहरण हुनुहुन्छ। कसैले तँ भन्नुहुन्छ भने सम्मान गरेर भन्नुहोस्, मैले मेरो जस्तै भन्नुपर्छ भन्ने छैन। मायाले सम्मानले भन्नुहोस्, तर सम्मानित शब्द चाहिँ हुनुपर्छ। र तपाईँको प्रश्न मैले ततातिर फर्केँ, धेरै पटक उठ्नु भएको छ, मैले सरी भने।
अब जन्मदेखि मृत्युसम्मको हाम्रो संस्कार संस्कृति चाहिँ को कुरा गर्दा गर्दै अब ब्राह्मण जातिको चाहिँ न्वारन गर्दाखेरि ठ्याक्कै 11 दिनमा गर्छ होइन। हाम्रो नेवार जातिको चाहिँ कति दिनमा गर्ने? 4 दिनमा पनि गरेको छ, 5 दिनमा पनि गरेको छ, 6 दिनमा पनि गरेको छ, 10 दिनमा, 11 दिनमा। तर हाम्रो ठ्याक्कै गर्नुपर्ने चाहिँ कहिले हो? यो मेरो प्रश्न।
ल, तपाईँको यो प्रश्न सबैले सुन्नुभयो, यहाँहरूले पनि जिज्ञासा पक्कै थियो होला, नभए पनि सुन्नुहुनेछ होइन। नामाकरण हो, यो नामाकरण हो। सम्भवतः हामीले छोराको 11 दिन, छोरीको 9 दिनमा चाहिँ न्वारन गर्ने गरेको छौँ है। अब कहिले अप्ठ्यारो पर्छ, त्यति बेला आशोच परिदिन्छ। त्यस्तो अवस्थामा पहिले न्वारन गरेर मात्रै त्यो शव उठाउने चलन छ है। त्यसो हुँदाखेरि त्यो यति दिनमै भन्दा पनि के भने अब 10-11 दिनमा सम्ममा चाहिँ अलिकति शुद्ध हुन्छ कि भनेर त्यो 11 दिन पुर्याएको। किन छोरालाई चाहिँ 11 दिन, किन छोरीलाई चाहिँ 9 दिन भनेर चाहिँ कति ठाउँ मलाई प्रश्न गर्यो। त्यो चाहिँ पक्षपात भएन र गुरु भन्नुभएको छ। कसरी पक्षपात हो? त्यो हाम्रो काँक्रेभिरदेखि धरानसम्म जाने एउटा सादा बस छ, त्यहाँ कस्तो सम्मान छ। त्यहाँ गाडीमा उत्रेर एक ठाउँ बसेर चिया खाँदै गरेको ठाउँमा कुन चाहिँ खलासी, कुन चाहिँ ड्राइभर, कुन चाहिँ कन्डक्टर, कुन चाहिँ चेकिङ चिनिँदैन। उनीहरूले एउटै ड्रेस लगाएको हुन्छ। त्यो आफ्नो विभाग के हो? त्यसरी चाहिँ त्यो समय अवधि राखिदिएको हो, त्यो हेला गरेर होइन। हामी छोरीलाई 5 दिनमा निकाल्छौँ अन्त्येष्टि आशोचमा। किन निकालियो 5 दिनमा? अब दुईटा बोतल समातेर ल है चेली, आजदेखि हामीले फल्ना गोत्रको फल्नाको नाति, फल्नाको छोरा, फल्नालाई चाहिँ आजदेखि 1 दिउँ, 2 दिउँ, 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 पाले पुण्य, पालेन भने मलाई फिर्ता दिऊ भनेर दिएको हो कि?
साथी गुरुलाई सुपारीको अर्थ नि भन्नु हुँदैछ।
होइन, उहाँ हुनुहुन्छ, आउँछ, आउँछ, पालो आउँछ। अब उतातिर तपाईँको ध्यान अर्कोतिर गइहाल्यो। अब त्यो कुरा त्यस्तो छ है। अब त्यो हाम्रो छोरी चेली 5 दिनमा निक्लिनु अत्यन्तै वैज्ञानिक छ। यो राँकेको घटना हो। म त्यहाँ मरिमराउ भएर म अन्त्येष्टि कर्म गराउन गएँ। माइतको आमा मरेर किरियामा बसेको चेली मात्रै 2 दिन भएको थियो, उता ससुरा बितेछन्। उताको गुरुले खोइ बुहारी उता माइतमा किरिया गर्दैछ, ल ल ल, त्यसले उसको कहाँ उठ्यो त, बोलाइहाल न त, त्यस्तै कपडा उठेर हिँड्नु पर्यो भनेपछि कता रहेछ त आफ्नो बाबा आमाले भनेकै हो। हामीले दिउँ दिउँ दिउँ, अब हामीले गोत्रै सार्यौँ, मुखले नभने मनले चाहिँ भनेकै तिमी मऱ्यो हामी किरा गर्दैनौँ भनेकै हो। छोरी मऱ्यो बाबा किरा बस्दैन, माया लाग्छ, आँसु आउला, तर किरा गर्दैन। छोरी बस्नु भनेको श्रद्धाले हो, मायाले हो। अनि 5 दिन हामीले छोरी चेली निकाल्दाखेरि कति ठाउँमा छोरी चेली रिसाउँछन्, हामी पनि छोरा बराबर हो। धनकुटाकै चेली एकजनाले मलाई त्यो कामभरि दिमाग खाइदियो। धनकुटाको चेली हो, जेठी छोरी, अरू 3 बहिनी निस्के, माइली साइली कान्छी निस्के, जेठी निस्किनन्। म त छोरै बराबर हो, गुरु के गर्नुहुन्छ भन्दै निस्किनन्। ठिकै छ बस भने। अब त्यो गरुड पुराण सुनाउँदा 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 अनि पछि कुरा बुझिछन्। अब भाइहरू पनि मानिराख्नु, ऊ चाहिँ मानेनन्। अनि लास्टमा कुरो बुझिसकेपछि चाहिँ गुरु हजुरलाई रिस उठ्दैन भन्यो, हिँड्ने बेलामा नि मलाई रिस चाहिँ उठ्छ, तर रिस उठ्ने मेरो केही काम भने दाइ रिसाउनु सक्छु भनेको। अहिले पनि फोन गर्दाखेरि पहिलो वाक्य उसको त्यही हुन्छ, खबर खबर सोध्नु छैन, केही छैन, गुरु हजुरलाई रिस उठ्दैन भनेर त्यो पहिले पनि त्यही भन्छ। अब कसरी त्यस्तो हुन्छ त? 7 बहिनी चेली, 5 भाइ छोरा, 5 बहिनी बुहारी किरायमा बसेको छ बाउको किरा गर्नलाई। अब सबै थुनिएर बाँधेर बसेको छ। ए त्यो घरमा त जुठो परेको छ, त्यहाँ त काम सघाउनु पर्छ भनेर छरछिमेकीहरू आफ्नो काम भ्याएर हाप झाप गरेर त्यहाँ आएर सबै काम सघाइदिन्छन्। अब किरा गरेर चाहिँ हामी धर्मबाट चाहिँ छिमेकी हुन्छ। अब कम्तीमा निस्किन मिल्ने चेली त निस्किनु पर्छ नि त। त्यहाँभित्र किन बसेको भनेर विचार गर्दा घिउ र भात खान पाइँदैन त, बाहिर गएर काम गर्नुपर्छ। कम्तीमा चेली निस्केपछि त आउने जानेलाई पिरा पिरा दिन पाइयो, ल्याएको सामान भित्र राख्न पाइयो, बजार गएर किन्न बार्नुहोस् न के।